मञ्चाभिमुख सबै आज मञ्चाभिमुख नै हुनुहुन्छ। सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक नमन गर्दै प्रतियोगी साथीहरूलाई सम्बोधनसहित निर्णायक साथीहरूलाई पनि सम्बोधनसहित म हामीलाई दिएको यो पहिलो चरणको काम हामीले सम्पन्न गरेका छौँ र त्यो चरणमा हामीलाई उत्कृष्ट चारजना छनौटका लागि अनुरोध गर्नुभएको थियो र मैले के मात्रै भन्न यहाँ सक्छु भने हामीले कुन विधि प्रयोग गरेर चार छनौट गऱ्यौँ यो मात्रै विधि तपाईँहरूलाई सुनाउँछु। हामीले जम्मा चारवटा उपशीर्षकहरू छुट्याएर भाव, कला, प्रस्तुति, भाषा यिनीहरू त्यसैमा विचार, भाव र के अरे विचार एकै ठाउँ राखेर हामीले जम्मा चारवटा क्षेत्रबाट मूल्याङ्कन गरेका थियौँ। एक एक सय पूर्णाङ्कमा हामीले हरेक निर्णायकले एक एक सयलाई आधार बनाएर 100 पूर्णाङ्कलाई आधार बनाउँदा 500 पूर्णाङ्क भयो। त्यसलाई हामीले डिभाइड गरेनौँ र जस्ताको तस्तै हामीले जोड गरेर राख्यौँ। मैले त्यो अङ्क कति कति ल्याउनु भयो म अहिले बताउनेवाला छैन, तर म उत्कृष्ट चारको मात्रै नाम वाचन गर्नेछु र आयोजकहरूले दिनुभएको स्थानमा उत्कृष्ट चार प्रतियोगीहरूलाई जानका लागि हामी अनुरोध गर्छौँ र त्यहाँ निर्णायकले एउटा शीर्षक प्रदान गर्नेछ र त्यो शीर्षकमाथि फेरि उहाँहरूले कविता लेख्नुपर्नेछ र त्यसको नतिजा मात्रै हामीले कति कति अङ्क आयो त्यो छुट्याउँछौँ। तैपनि थोरै म भनिहालेँ, उहाँहरूले ल्याउनु भएको 500 पूर्णाङ्कमा उत्कृष्ट चारले 324देखि 335.5को बिचमा छ। मैले नाम उच्चारण गरेँ, पवित्रा खनाल, उत्कृष्ट चारमा पर्न सफल पवित्रा खनाल। त्यसै गरी उत्कृष्ट चारमा पर्न सफल प्रसुना तिमसिना। त्यसै गरी उत्कृष्ट चारमा पर्न सफल हुनुहुन्छ लाजिमा सुन्दास र उत्कृष्ट चारमा पर्न सफल अर्को प्रतियोगी हुनुहुन्छ लोकसागर साम्बा। उहाँहरू सबैलाई हार्दिक बधाई दिँदै सहभागी हुनुभएका सम्पूर्ण प्रतियोगीहरूलाई यो निरन्तरताको, लेखाइको निरन्तरताको कामना गर्दै उहाँहरू सबै कवि भइसक्नु भएको छ र यो कविको अब कवि मध्ये पनि उत्कृष्ट कवि बन्ने बाटोमा तपाईँहरू निरन्तर लागिराख्नुहोस् भन्ने शुभकामनासहित म अहिलेको यो पहिलो चरणको निर्णय यहीँ यति नै भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।